तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्ते, गुड मर्निङ।
गुड मर्निङ, नमस्कार, स्वागत छ हाम्रो बिहानी सो गुड मर्निङ नेपालमा। आज मङ्गलबारको दिन, आज काठमाडौँमा चिसो चिसो मौसम छ, बिहान फेरि फेरि पानी पनि परिरहेको थियो। यो चिसो मौसम आउन खोज्दाखेरि नवराज दसैँ आयो जस्तो पनि फिल भइरहेछ मलाई आज।
श्री नियमित अरू समयमा चाहिँ अहिले सोह्र श्राद्धको समय चलिरहेको छ। अब अन्तिम अन्तिमतिर आइपुग्यो। सोह्र श्राद्ध सकिने बित्तिकै दसैँ आउँथ्यो। दसैँ भन्ने बित्तिकै एकदम शीतलता, चिसो भन्दा नि शीतल जस्तो अनुभूत भइरहेको। श्री केही दिन त हामीले श्रीलाई मिस गऱ्यौँ, यति धेरै यो सेटमा सँगै मिस नै गऱ्यौँ नि।
मैले पनि एकदमै मिस गरेँ। म घरमै बसेर पनि मैले हाम्रो प्रोग्राम हेरिरहेको थिएँ। हाम्रो तपाईँहरूले तिमीहरूले गरिरहेको प्रोग्रामहरू घरमै बसेर पनि के के भइरहेछ भनेर म पुरै अपडेट चाहिँ लिइरहेको थिएँ।
सेटमा सँगै हुँदा यो हँसिलो, यो खालको चम्किलो अनुहारसहित यो गुड मर्निङलाई पनि अलिकति यो दिन पनि अलिकति सुरुवात राम्रो बनाउनका लागि हामीले श्रीलाई मिस नगरेको होइन। अब यति भन्दै सुरुवात गरौँ। अब आजको
आजको दिनको सुरुवात गरौँ। आज हामीलाई माई मर्निङमा प्राप्त भएका तस्बिरबाट आजको दिनको सुरुवात गरौँ। आज पहिलो तस्बिर धीरज सहानीले पठाउनु भएको तस्बिर छ।
सहनी, धीरज सहानीले पठाउनु भएको यो मिथिला क्षेत्रमा यस्ता आर्टहरूको निकै महत्त्व रहने गर्दछ। उहाँले लेख्नु पनि भएको छ, I have done this for painting which represent the Mithila society and learn deeply about the Mithila community.
यो हो।
त्यो कम्युनिटीमा चाहिँ अलिकति राम्रो ठुलो चाड पर्व वा त्यस्तो समारोहको बेलामा चाहिँ यस्ता आर्टहरू, यस्ता पेन्टिङहरू गरिन्छ। यो चाहिँ श्रीलाई कतिको थाहा छ, अयोध्याका राजकुमारले नेपालकी सीतालाई बिहे गर्न आउँदाखेरि त्यो खालको पेन्टहरू देखाएर त्यहाँका जन्तीहरू सबैलाई मन्त्रमुग्ध बनाएको परिवेशसँग पनि यो आर्ट जोडिन्छ।
सीतालाई हो, मैले त्यो तस्बिरहरू त हेरेको थिएँ, तर यो यसको रियालिटी चाहिँ यो हो भन्ने चाहिँ थाहा थिएन। नयाँ कुरा सिकेँ मैले आज नवराजबाट।
यसपछि अर्को के छ?
अर्को विकास घिमिरेले पठाउनु भएको तस्बिर छ, यो गोधुली साँझको।
गोधुली साँझको जस्तो देखिन्छ। एउटा कुनै पार्कको छेउमा केही व्यक्तिहरू उभिएको पनि देखिन्छ। आकाशको त्यो पिङ्की स्काई भनेर त्यो पनि छ होइन।
The sky is pink भने जस्तो।
त्यसपछि अर्को पिक्चर चाहिँ हामीलाई सबिन प्रसाईले पठाउनु भएको छ। यो पनि साँझतिरकै जस्तो देखिन्छ। काठमाडौँ उपत्यकामा अलिकति यो बाहिरी अलि उच्च स्थानबाट खिचिएको काठमाडौँ उपत्यकाको बत्तीहरू बल्न सुरुवात भएको, त्यसपछि घाम अस्ताएपछि देखिने त्यो रातो किरण हुन्छ नि, त्यो किरणको अलिकति त्यो खालको अवस्था पनि देखिने, निकै सुन्दर पनि देखिन्छ।
पहिले काठमाडौँमा तस्बिरहरू खिच्दाखेरि अलिकति माथि बादल धुम्म भएको जस्तो अलिकति ग्लुमी टाइपको देखिन्थ्यो क्या। अहिले चाहिँ फोटोहरू खिच्दा पनि स्वच्छ देखिने अनि मौसम पनि कति राम्रो खुलेको सफा भइरहेछ अहिले काठमाडौँ उपत्यका चाहिँ।
अहिले हामीले कोभिडको यो लकडाउनको यो निषेधाज्ञाको सवारी साधनको चापको त्योबाट पीडा पनि छ, असर पनि छ, मान्छेले दुःख पनि पाएका छन्, तर त्यसको सकारात्मक चाहिँ प्रभाव चाहिँ वातावरणमा परेको छ होइन श्री?
एकदमै हो। अहिले मास्क कोरोनाको कारणले त लाउनै पर्छ, तर अन्य समय जस्तो भएको भए चाहिँ मास्क नलाइकन पनि काठमाडौँमा हिँड्न सक्ने अवस्था चाहिँ छ। अहिलेको यो वायु प्रदूषण चाहिँ छैन।
वायु प्रदूषण चाहिँ कन्ट्रोल छ। अब यसपछि माई मर्निङमा हामी सधैँ जसो भनिरहेका छौँ, हाम्रा दर्शकको हामीलाई विभिन्न माध्यमबाट यहाँहरूले तस्बिर पठाउन सक्नुहुन्छ भनिरहेका छौँ। यसको लागि हाम्रो फेसबुक पेजमा कसरी पठाउन सक्नुहुन्छ श्री?
फेसबुक पेजमा ktv.gmnepal र ट्विटरमा @officialgmnepalमा तपाईँलाई उत्कृष्ट लागेका तस्बिरहरू, तपाईँलाई मन परेका तस्बिरहरू जसले कुनै एउटा केही कुराको जनाउ दिन्छ, केही कुराको महत्त्व बोकेको अथवा केही सन्देश दिन खोजेको केही तस्बिरहरू छ भने चाहिँ हामीलाई पठाउन सक्नुहुनेछ।
सन्देश दिन्छ।
हामीले तपाईँले पठाउनु भएका तस्बिरहरूलाई यस कार्यक्रम मार्फत समावेश गर्नेछौँ।
तस्बिर पठाउँदा यहाँले तस्बिरमा चाहिँ क्याप्सनको त्यो कुन प्रयोजनमा, कुन प्रसङ्गमा, कुन ठाउँमा र के सन्दर्भ छ त्यसको त्यो लेखिदिनु भयो भने अझ पनि त्यो तस्बिरलाई प्रष्ट पार्नको लागि पनि सजिलो हुन्छ। यसपछि अब हाम्रो ट्रेन्डिङ टुडे सेगमेन्ट छ, त्यहाँ समाचारका कुराहरू के कस्ता विषयवस्तुहरू छन् यो कुरा पनि राखौँ।
ट्रेन्डिङ टुडेतर्फ जाउँ।
यो ट्रेन्डिङ टुडेको अलिकति कुरा गरौँ है, किनभने हाम्रो कार्यक्रम दुईटा समाचारको, अगाडि नेपाली समाचारको, पछाडि अङ्ग्रेजी समाचार आउँदैछ।
पछि अङ्ग्रेजी समाचार।
समाचारमा जोडिएका विषयवस्तु र त्यसका साथसाथै कतिपय समाचारले नसमेटेका तर ट्रेन्डिङमा रहेका विषयवस्तुहरूलाई चाहिँ हामी यहाँ विशेष प्राथमिकता दिने गर्छौँ।
हो।
के छन् आज अलिकति यो
र पहिलो समाचार चाहिँ हरेक दिन हामीले भन्नै पर्ने समाचार यो अहिलेको परिस्थिति अनुसारको समाचार चाहिँ कोरोना नै छ। पहिलो समाचार चाहिँ नेपालमा 1170 कोरोना सङ्क्रमित थपिएका छन् हिजो र अहिलेसम्म सङ्क्रमितको सङ्ख्या 55,000 नागेको छ।
55,329 जनामा अहिलेसम्म सङ्क्रमित भएको अवस्था छ भने सङ्क्रमित मात्रै होइन, यो निको भएर निको हुनेको सङ्ख्या पनि बढिरहेको छ।
डिस्चार्ज हुनेको सङ्ख्या पनि एकदमै बढिरहेको छ।
अहिलेसम्म करिब 39,576 जनामा निको भइसकेको छ। दुःखद कुरा चाहिँ 360 जनाले यही कारण मृत्युवरण गर्नु परेको छ। काठमाडौँ उपत्यकामा चाहिँ केही दिनमा एकदम त्यो फ्लक्चुएट छ श्री, किनभने कुनै दिन 600को अवस्थामा हिजो 400 थियो, आज 512 जना काठमाडौँ उपत्यकामा सङ्क्रमित देखिएका छन्।
जति सङ्क्रमित थपि नै रहेछन् त्यति निको पनि भइरहेछन्। यो चाहिँ अलिकति खुसीको खबर, अलिकति राहत दिने समाचार पनि हो। र यो सँगै अर्को समाचार छ, कोरोना खोप बन्ने बित्तिकै ल्याउन पहल भनेर कोरोना विरुद्ध खोप निशुल्क वा सहुलियतमा समयमा नै ल्याउन सरकारले Global Alliance for Vaccine and Immunization गावीले गरेको अग्रिम प्रतिबद्धतामा सहभागी हुन पत्र पठाएको छ।
त्यसमा चाहिँ सरकारले चाहिँ त्यहाँ यो गावीले यो Global Alliance for Vaccine and इम्युनाइजेसनको त्यो संयन्त्रले खोप बनेको अवस्थामा हामी उपलब्ध गराउँछौँ भनेर प्रतिबद्धता जनायो। हो, त्योबाट हामी सुविधा लिन चाहन्छौँ, हामीलाई आवश्यक छ है भनेर नेपाल सरकारले पत्र पठाएको छ। यसले चाहिँ अब बन्ने बित्तिकै, आउने बित्तिकै, सफल परीक्षण हुने बित्तिकै नेपालमा पनि खोप आइपुग्छ, हाम्रो त्यो खालको प्रयत्नहरू भएका छन्। यो अलिकति हामीलाई सकारात्मक अलिकति
र हो नवराज, अर्को कुरा चाहिँ अहिले कोरोना सङ्क्रमित जति बढ्दै गइरहेको छ, PCR test पनि त्यति नै गर्न आवश्यक देखिरहेको छ। यो समयमा चाहिँ सरकारी तौरबाट मात्रै होइन, अब प्राइभेट हस्पिटलहरूले पनि कोरोनाको टेस्ट गर्ने भनेर जुन कुराहरू आइरहेको छ, तर केही समय अगाडि चाहिँ अलिकति महँगो भयो भन्ने कुरा पनि आइरहेको थियो र त्यही बिचमा फेरि अहिले प्राइभेट हस्पिटलले टेस्ट गर्दाखेरि अलिकति सहुलियत 2000मा मात्रै गर्ने भनेर त्यो समाचारहरू पनि आइरहेको थियो। त्यही सम्बन्धी अर्को समाचार छ, कोरोना परीक्षण गर्ने निजी प्रयोगशालाहरूको भेलाको ठहर 2000मा परीक्षण असम्भव छ भनेर।
यो चाहिँ अलिकति शुल्कसँग विषयको उनीहरूको असन्तुष्टि होला। अब तर सरकारले चाहिँ निःशुल्क रूपमा अझै सबै जनतालाई निःशुल्क रूपमा कोरोनाको परीक्षण गराउनुपर्छ, त्यो हाम्रो मौलिक हकसँग जोडिएको विषय हो। यस्ता खालका सरुवा रोगहरू यो चाहिँ नागरिकको मौलिक हक अन्तर्गत पर्ने हुनाले निःशुल्क हुनुपर्छ भन्ने कुरा पनि उठिरहेको छ। खैर यो विषयमा सरकारले सोच्नुपर्छ जस्तो लाग्छ।
र अहिले नवराज, यो सरकारी तौरबाट कोरोना टेस्ट गराउँदाखेरि रिजल्ट आउन एकदमै लामो समय लागेको भन्ने पनि गुनासोहरू आइरहेको छ के?
यो चाहिँ देखिन्छ, तर भन्न त अब सरकारले अहिले RT-PCR भन्छ, रियल टाइम PCR, यसलाई चाहिँ अझ छिटो छरितो रिपोर्ट आउने भनेर।
हो।
त्यसमा चाहिँ श्री एउटा प्राविधिक समस्या चाहिँ के रहेछ भने जहाँ नमुना सङ्कलन हुन्छ वा स्वाब सङ्कलन हुन्छ त्यो चाहिँ प्रयोगशालामा त्यो जहाँ परीक्षण गर्छ त्यो ठाउँमा पुग्न लाग्ने अवधिले चाहिँ रिपोर्टको ढिलाइको कुराहरू पनि दर्शाउँछ।
हो हो
तर छिटो हुने भनेर, तर विगतको तुलनामा त अलिक छिटो हुँदैछ अहिले, पहिला त हप्तौँ हप्ता लाग्थ्यो होइन।
हो, त्यो लामो समयसम्म रिजल्ट नआउँदाखेरि चाहिँ त्यो सङ्क्रमित बाहिर निस्केर अन्यलाई पनि फेरि सङ्क्रमण गराउने हो कि भन्ने एउटा चिन्ता पनि थपेको छ क्या।
हो, त्यो फेरि मान्छे कति जेल बस्ने क्वारेन्टिनमा वा आइसोलेसनमा, त्यो रिपोर्ट स्वाब दिएपछि कति जेल बस्ने, रिपोर्ट नआइन्जेल ढुक्क नहुने, त्यो खालको मनोवैज्ञानिक त्रास त अवश्य हुन्छ।
हो।
यसपछि अर्को विषय चाहिँ सरकारले हिजो मात्रै मन्त्री परिषदको बैठकबाट एउटा निर्णय भएको छ, असोज 5 गतेदेखि लामो दूरीको यातायात र आन्तरिक उडान खुल्ला गर्ने। यो चाहिँ लकडाउन सुरु भएको चैतको पहिलो सातादेखि बन्द गरिएका थिए लामो दूरीको सवारी साधन र हवाईको आन्तरिक उडान। अन्त वायु उडान भदौको सुरुवातदेखि सुरुवात भयो, भदौ 15देखि। आन्तरिक चाहिँ अब असोजको 5देखि सुरुवात हुन लागेको छ। अब दसैँ यो चाडपर्व यसलाई लक्षित गरेर पनि होला, तर यसमा न्यूनतम सावधानी चाहिँ पक्कै अपनाउनु पर्छ हिँड्दाखेरि।
अपनाउनै पर्छ। यो लामो समयपछि जिल्ला बाहिर रहनुभएका व्यक्तिहरू चाहिँ अब खुल्यो भन्ने बित्तिकै एकदमै हुरुहुरी आउने खालको हुन्छ होइन। अनि त्यसरी आउँदाखेरि चाहिँ धेरै व्यक्ति एकैचोटि आउँदाखेरि अझै सङ्क्रमण बढ्ने चिन्ता त हुन्छ, तर यो बाध्यताले खुला गरिएको हो। त्यो हिसाबले हेर्दाखेरि अब चाहिँ अलिकति अझै बढी सावधानी अपनाएर कोरोनासँगै हामी जिउने बानी त बसाल्नै पर्यो होइन।
हो हो हो,
त्यो हिसाबले हेर्दाखेरि अब अलिकति उच्च सावधानीका साथ काठमाडौँ छिर्दा पनि र काठमाडौँबाट बाहिर जाँदा पनि र आफ्नै हरेक दिन आफ्नै गतिविधिमा चाहिँ सावधानी अपनाउन आवश्यक छ।
बाहिर पनि। अर्को विषय राजनीतिक सम्बन्धी छ, हुन त यो समाचारमा धेरै आएको विषय हो, तैपनि यहाँ अलिकति किन जोड्न खोजे भने कहिले कहिले समसामयिक विषयहरूले पनि हामीलाई एउटा खालको नयाँ खालको अनुभूत गराउँदो रहेछ। यो चाहिँ नेपाल कम्युनिस्ट पार्टीका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा सांसदका लागि सरकारले मनोनित गर्ने 3 जना व्यक्तिहरूमध्ये एकजना युवराज खतिवडाको नियमित पदावधि 2 वर्षको उहाँ कार्यकाल थियो, त्यो सकेपछि रिक्त रहेको ठाउँमा चाहिँ सरकारले उहाँलाई पठाउने निर्णय गरेको छ। तर यो विषय अलिकति विवादित पनि भयो, अलिकति धेरै टिक्का टिप्पणी पनि भयो होइन, तथापि सरकारले उहाँलाई चाहिँ राष्ट्रिय सभामा लैजाने निर्णय गरेको छ।
हो हो।
उहाँ चाहिँ अघिल्लो 2074 सालमा भएको प्रतिनिधि सभा चुनावमा बर्दियाबाट पराजित हुनुभएको थियो।
र यो सँगै अर्को समाचार छ, राउटे बालबालिकाले मनाए बाल दिवस। यो हिजो बाल दिवस थियो, बाल दिवसको सन्दर्भमा रहेको समाचार छ। कर्णाली प्रदेशका दैलेख सुर्खेतका जङ्गलमा भ्रमणशील जीवनयापन गर्दै आइरहेका राउटे समुदायका बालबालिकाले बाल दिवस मनाएका छन्।
बाल अधिकारको पक्षमा अरू विभिन्न कार्यक्रमहरू, अरू यहाँ भिडभाड त्यस्तो हुने त अवस्था होइन, तर केही परोपकारी व्यक्तिहरूले त्यहाँ गएर उनीहरूका केही नियमित आवश्यकता कुराहरू हस्तान्तरण गरेर मनाएको छ। जङ्गलमा फिरन्ते शैलीमा रहने होइन, तर फेरि नेपालको एउटा पहिचान पनि हो नि श्री राउटे, त्यो खालको जङ्गलमा रहने उनीहरूको लवज होइन, उनीहरूले बोल्ने कुरा लगाउने कुरा अलि अनौठो नै छ।
र यो सँगै एउटा कार्टुन पनि छ नवराज हामीसँग।
यसपछि के छ? यो कार्टुन चाहिँ हामीले अलिकति यो प्रसङ्ग मात्रै जोडौँ, हुन त धेरै यहाँको पात्र र यहाँको विषयवस्तुले देखाउनै हाल्छ। एउटा चाहिँ कोरोना बिमा भुक्तानी भनेर यतातिर छ, अर्को चाहिँ सूचना 2 मिटर सामाजिक दूरी कायम राखौँ भनेर लेखिएको छ। त्यहाँ तलका पात्रहरूले त्यो जो कोरोना बिमा सेन्टरबाट एउटा निर्देशन दिएको छ, कहाँ 2 मिटर लेख्या, 2 हप्ता होइन, 2 महिना होइन, होइन होइन 2 वर्षमा भनेर लेखिदियो भने चाहिँ त्यो कोरोना भुक्तानीमा जुन जटिलताहरू थपिएका छन् नि, हो त्यसलाई व्यङ्ग्य गरिएको यो कार्टुन थियो।
र आज ट्रेन्डिङ टुडेमा यति नै समाचार छन् हामीसँग। अब आजको विषयवस्तुतर्फ लागौँ। आज हामीले विषयवस्तु उठाएका छौँ।
एउटा
चाँगुनारायण नगरपालिकाले विपन्न छात्रा सामुदायिक विद्यालयमा अध्ययन गरिरहेका छात्राहरूलाई चाहिँ ब्याङ्कको खाता खोलेर हरेक वर्ष पैसा राखिदिने एउटा एकदमै सकारात्मक पनि हो, उदाहरणीय पनि हो।
छात्रा नयाँ पनि हो
र यसले ती पढ्न चाहने विद्यार्थी, ती छात्रा विपन्न जुन एउटा आर्थिक अभावले गर्दाखेरि पढ्न पाउँदैनन्, त्यस्तो छात्राहरूको लागि चाहिँ यो चाँगुनारायण नगरपालिकाले गरेको एकदमै उदाहरणीय काम हो।
यो विषय चाहिँ अलिकति यो उदाहरणीय सँगसँगै महिला उद्यमशीलताको कुरा, स्वरोजगार निम्त्याउने वा त्यस्तो खालको प्रवर्धन गर्ने कुराहरू छ।
यसै विषयमा
यसको विस्तृत कुराकानी चाहिँ हामी यो ब्रेकपछि गरौँ। अहिले समय भएको छ ब्रेकको। ब्रेकपछि हामी फेरि आउँछौँ। कान्तिपुर टेलिभिजन हेरिरहनुहोला। पुनः स्वागत छ कार्यक्रम गुड मर्निङ नेपाल हेरिरहनु भएको छ। तपाईँको यो दिन अलिकति श्री अलिकति हाम्रा दर्शकहरूको, हामीलाई टेलिभिजनमा हेरिरहनु भएकाहरूका लागि चाहिँ यो समाचार, यो पिक्चरहरू त देखायौँ हामीले, के कस्ता प्रयत्नहरू भइरहेका छन्, अलिकति नयाँ कुराहरू, अलिकति नयाँ विषयवस्तुहरू हामीले नियमित रूपमा फरक फरक कुरा त गरि नै रहेका छौँ। आज यो चाँगुनारायणको अघि त हामीले अलिकति संक्षिप्त कुरा गऱ्यौँ। यसमा अलिकति स्त्रीलाई कस्तो लाग्छ, छात्राहरू वा विपन्न परिवारका ती सामुदायिक विद्यालयमा पढ्छन्, उनीहरूका लागि सानै सही तर सहयोगले पढ्नका लागि कस्तो अभिप्रेरित गर्छ होला?
मैले आउँदै गर्दाखेरि नवराज आज एउटा समाचार सुनिरहेको थिएँ। त्यो समाचार के थियो भने अहिले बाल विवाह चाहिँ बढिरहेको छ। बाल विवाह गर्ने क्रम बढ्दाखेरि सानै उमेरमा बाल विवाह गर्दाखेरि हुने प्रभाव, त्यसको नकारात्मक प्रभावहरू धेरै छन् भन्ने खालको कुरा सुनिरहेको थिएँ। अनि यसरी सानो उमेरमा गाउँतिर चाहिँ अलिकति छिटै नै बिहे हुन्छ र छात्राहरूलाई पढाउनु हुँदैन भन्ने खालको एउटा मानसिकता पनि छ। अलिकति विकट ठाउँमा अलिकति शिक्षा नभएको, त्यो भएको पनि शिक्षाकै अभावले गर्दाखेरि त्यो सोच आएको हो। र त्यो त्यस्तो अहिलेको परिस्थितिहरू त्यस्तो बनिरहँदाखेरि छात्राहरूलाई पढ्नका लागि अझै उत्साह थप्नको लागि, एनर्जी थप्नको लागि यसरी यस्ता कार्यक्रमहरू ल्याउँदाखेरि चाहिँ अझै त्यो हुन्छ नि, त्यो उनीहरूलाई पनि पढ्ने चाह बढ्छ पनि।
प्रोत्साहन पनि हुने हो। अनि श्री अर्को चाहिँ स्थानीय तह, जसरी हाम्रो नयाँ संरचनामा मुलुक गएपछि स्थानीय तह, स्थानीय सरकार वा घर घरमा टोल टोलमा सिंहदरबार भनेर जसरी भनियो, त्यसपछि स्थानीय तहप्रति जनमानसमा एउटा खालको त्रास वा नकारात्मक सोच के भने स्थानीय तह आउने बित्तिकै कर मात्रै थोपार्ने, राजस्व मात्रै लिनुपर्ने, जे पनि भैँसी पालेको करको कुरा होइन, जे काम गर्ने कर मात्रै थोपार्नुपर्छ भन्ने खालको इम्प्रेसनलाई चाहिँ चिर्दै यो भक्तपुरको चाँगुनारायण नगरपालिकाले चाहिँ यो खालको एउटा अवधि पनि, यो अभियान पनि सुरुवात गरेको छ।
हो।
त्यसमा दुई तिनवटा कुरा चाहिँ एकदम रोचक लाग्ने खालको कुरा छ। एउटा चाहिँ सामुदायिक विद्यालयमा पढ्ने छात्राहरू वा विपन्न समुदायका व्यक्तिको ब्याङ्क खाता, नेपाल ब्याङ्कमा ब्याङ्क खाता खोलिदिने, वार्षिक 4000 डिपोजिट पनि गरिदिने, त्यो चाहिँ कति वर्षपछि निकाल्न मिल्ने पनि छ।
र त्यो डिपोजिट भएको पैसा चाहिँ 12 कक्षा पास भइसकेपछि चाहिँ उच्च शिक्षाका लागि त्यो रकमले चाहिँ उनीहरूलाई अझै पढ्ने हौसला मिलोस्, सहयोग पनि गरोस् भनेर त्यसरी जम्मा गरिन्छ ब्याङ्कमा।
यही प्रसङ्गमा थप जानकारी दिनका लागि र यो कसरी सुरुवात भयो भनेर कुराकानी गर्नका लागि यति बेला चाँगुनारायण नगरपालिकाकी उपमेयर
उपमेयर बिना बास्तोला हामीसँग सम्पर्कमा आइसक्नु भएको छ। उपमेयरज्यू, स्वागत छ गुड मर्निङ नेपालमा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
नमस्कार म्याडम, आरामै छु।
हजुर।
एउटा सकारात्मक कामको सुरुवात गर्नुभएको छ, एउटा उदाहरणीय काम पनि भनौँ यसलाई। सामुदायिक स्कुलमा पढ्ने छात्राका लागि गरिएको यो कार्यक्रमको अरू के छ जानकारी, के यस विषयमा अरू कुरा पनि बताइदिनुहोस् न हामीलाई।
हजुर, हामीलाई जुन यो आज कार्यक्रमलाई त्यसको लागि सबैलाई धन्यवाद, हेरेर बस्नु सबैलाई धन्यवाद दिन चाहन्छु चाँगुनारायण पालिकाको तर्फबाट। जुन हामीले अहिले सुरक्षा जीवनभरि बैंक खाता छोरीको सुरक्षा जीवनभरिको भन्ने जुन हामीले नाराका साथ जुन अहिले हामीले कार्यक्रम राख्यौँ, हाम्रा सामुदायिक स्कुलहरू 39वटा छन्। त्यो 39वटा स्कुलमा 12वटा स्थानीय छोरीहरू, 1200 स्थानीय छोरीहरूले पढ्नुहुन्छ। त्यो 1200 स्थानीय छोरीहरू त्यहाँ पढिरहँदा त्यहाँका छोरीहरूलाई पहिलो घटना त हामीले त्यो 1 देखि 12 सम्म नै हामी त्यो अब हामीले राखेको जुन रकम 1 देखि 12 सम्म हामी वार्षिक 4-4 हजारको दरले हामी राख्छौँ। र त्यो अनुसारले हामी ती छोरीहरू के भन्नुपर्दा छ भने हामीले साँच्चै भन्नुपर्दा ती छोरीहरूको बाल पनि नहोस्, 1 देखि 12 सम्म पढ्नलाई उहाँलाई सजिलो पनि होस् र उहाँले त्यो 20 वर्षभित्रैमा कतै भाग्ने पनि अवसर नपरोस्। भाग्ने अब भाग्ने छोड्ने हुन्छ नि त, त्यो छोडेर अन्त पनि जाओस् भन्ने त्यो कार्यक्रम अति कम लाग्यो हामीलाई हेर्दाखेरि। अब छोरीहरू ग्राम एरिया भएको हुनाले अनि छोरीहरूलाई पढाउनको निमित्त सजिलो होस् भन्ने हिसाबले हामीले यो कार्यक्रम राख्न मन लाग्यो हामीलाई, राख्यौँ हामीले।
तपाईँको यो जुन कार्यक्रम छ यसमा चाहिँ तपाईँहरूले त्यो विपन्न सामुदायिक विद्यालयमा पढ्ने छात्राहरू तपाईँले नै छनौट गर्नुहुन्छ कि यस्तो किसिमका छात्राहरूले चाहिँ हामीले यो कार्यक्रम मार्फत सहयोग गर्छौँ भनेर तपाईँहरूले नै छनौट गर्नुहुन्छ कि अथवा कोही चाहिँ आवश्यक परेको छात्राहरूले विद्यार्थीले आएर तपाईँहरूसँग कुरा गर्छन्?
हाम्रो शिक्षा शाखा हुन्छ म्याडम, हाम्रो शिक्षा शाखा हुन्छ। शिक्षा शाखाले त्यो शिक्षाको पाटो उहाँहरूले हेर्नुपर्ने हुन्छ।
हजुर।
उहाँहरूले त्यहाँ भएका छोरीहरूको नतिजा सबै उहाँहरूले एक एक गरी टिपेर हामीलाई बुझाउनुहुन्छ। र त्यहाँ पढ्न त बाहिरी छोरीहरूले पनि त्यहाँ पढ्नुहुन्छ, तर स्थानीय नै छोरीहरू चाहिन्छ चाहिँलाई चाहिँ हामीले त्यो छात्रवृत्ति कोष राखेका छौँ। हुन चाहिँ धेरैजना सामुदायिक स्कुलमा छोरीहरू हुनुहुन्छ, तर बाहिरका छोरीहरू डेरा बस्नेका छोरीहरू हुनुहुन्छ। तैपनि हामीले स्थानीयलाई चाहिँ प्रमोट गर्नुपर्ने भएको हुनाले हामीले स्थानीय राखेका छौँ। स्थानीय छोरीहरू भनेका 1200 रहेछन् 39वटा स्कुलमा।
बिनाजी, यो सँगै तपाईँहरूले जसरी त्यहाँ कतिपय महिला उद्यमको कुराहरू पनि सुरुवात गर्नुभएको भनेर समाचारहरू आइरहेका छन्, अझ वैदेशिक रोजगारीमा गएर फर्कनेहरूका लागि स्वदेशमा नै रोजगारका अवसरहरू हो, त्यसका लागि चाहिँ अरू के कस्ता कार्यक्रमहरू छ यो छात्रालाई, यो छात्रवृत्तिका अलावा?
हजुर, जुन मेयरसँग उद्यमशीलता कार्यक्रम भनेर हामीले राखेका छौँ, त्यो मेयरसँग उद्यमशीलता कार्यक्रम भनेको हाम्रो जुन हामीले रकम छुट्याएका छौँ, हामीले अस्ति बैङ्कमा पनि हामीले आफूले कार्यविधि बनायौँ। कार्यविधि अनुसार हामीले बैङ्कमा पनि लगेर हामीले खाता जम्मा गऱ्यौँ। खातामा पैसा जम्मा रकम जम्मा गर्ने हिसाबले हामीले सम्झौता गरिसकेका छौँ। जुन हाम्रो चाँगुनारायण नगरपालिकाभित्र जुन मेयरसँग उद्यमशीलता कार्यक्रम भन्नाले जो चाँगुनारायण नगरपालिकामा बेरोजगार भएर बसेका 50 वर्ष मुनिका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ जसको घरमा 7,000 पनि भित्रिँदैन आम्दानी, त्यसको त्यहाँका भाइ बहिनी दाजुभाइ जो कोही 50 वर्ष मुनिकालाई हामीले चाहिँ नि उहाँले हामीले एउटा कार्यविधि अनुसारको हाम्रो कार्यविधिमा रहेर उहाँले फर्म सूचना निकाल्छौँ र हामी उहाँहरूले त्यो फर्म भर्नुपर्नेछ। अनि त्यो फर्म भरेपछि हामी त्यसमा छनौट गर्छौँ हामीले कसको घरमा कतिजना बेरोजगार हुन्छ, कतिजना रोजगार हुन्छ। रोजगार भएको घरमा हामीले त्यो दिँदैनौँ। जो बेरोजगार छन् तिनका घरमा भात खानको लागि पनि धौधौ पर्छ, त्यो मान्छेहरूलाई चाहिँ हामीले त्यो पैसा त्यो उद्यमशीलता बन्नको निमित्त 3 लाख रुपियाँ रकम दिन्छौँ। त्यो 3 लाख उहाँहरूले ब्याज तिर्नु पर्दैन। एक एक महिनामा उद्यमशीलता उनीहरू बन्ने हो, त्यो उहाँको बिजनेससँग एक एक महिनाको 5-5 हजार तिर्दा 5 वर्षभित्रमा उहाँहरूले तिरिसक्नुपर्छ। र हामीले उहाँहरूसँग ब्याज लिँदैनौँ, त्यो हाम्रो नगरपालिकाभित्रबाट दिँदैनौँ, हामीले बैङ्कबाट दिन्छौँ उहाँहरूलाई। बैङ्कमा हामीले उ गरिदिन्छौँ र उहाँहरू बैङ्कमा गएर लिन पाउनुहुन्छ। पैसा पनि बैङ्कमै जम्मा गर्नुपर्छ, तिरेको रकम 5 वर्षमा तिरिसक्नुपर्छ।
हजुर बिनाजी, म फेरि पनि त्यो छात्राहरूको कुरातर्फै लगेँ यो प्रश्नलाई। जसरी तपाईँले हरेक वर्ष रकम जम्मा गरिदिनुहुन्छ ब्याङ्क खातामा खाता खोलेर, त्यो रकम चाहिँ हरेक वर्षै गर्दै जाँदाखेरि धेरै सङ्ख्यामा छात्राहरू भइसकेपछि धेरै ठुलो रकम पनि हुन जान्छ, त्यसको लागि धेरै ठुलो बजेटको पनि आवश्यकता पर्छ। त्यो बजेटको व्यवस्थापन नगरपालिकाले कसरी गर्छ?
हामी अब त्यो हामी गर्ने सोच बनाएर हामीले गरेको छौँ। किन भन्दा यसरी गर्दै जाने भने 39वटा हाम्रा सामुदायिक स्कुल छ भने 37वटा निजी स्कुल छन्। अब हामी सरकारी, हामी नै स्थानीय सरकार भइसकेपछि हामीले कसलाई दिनुपर्छ, प्रमोट गर्नुपर्छ भने हामीले सरकारी स्कुललाई गर्नुपर्छ। त्यो हिसाबले त सरकारी स्कुलका विद्यार्थीहरू सबै निजी स्कुलमा जाने भए। त्यो प्रमोट गर्नको निमित्त पनि सरकारी स्कुल राम्रोसँग जाओस् भन्नको निमित्त पनि हामीले त्यो कार्यक्रम लागू गरेका छौँ र एक छोरीलाई पनि राम्रो भविष्य होस् भन्नको निमित्त छोरीले पढ्न नपाउने अवस्था त्यो भएको हुनाले हामी त्यो गरेका छौँ। त्यसलाई हामीले आँट कसेका छौँ। सबै विकास भनेको बाटो घाटो पानी खानेपानी मात्रै होइन, मानवीय विकास पनि विकास हो भन्ने हिसाबले हामीले अहिलेको वर्ष हामीले एकदम मानवीय विकासका लागि हामीले कार्यक्रमहरू राखेका छौँ। त्यस हुनाले हामी त्यसमा जसरी पनि हामी अरू बाटोघाटोको बजेट कटाएर भए पनि हामी छोरीहरूलाई पढाउने हिसाबले हामी लाग्छौँ। हजुर।
हस् बिनाजी, तपाईँहरूको यो सकारात्मक अभियानले सफलता पाओस्, शुभकामना र यो समय र जानकारीका लागि धेरै धेरै धन्यवाद पनि।
अनि सुन्नु, अब उपमेयरसँग उद्यमशीलता कार्यक्रम पनि छन् हाम्रा राम्रा राम्रा खालका। उपमेयरसँग उद्यमशीलता कार्यक्रम पनि असाध्यै दलित सिप कार्यक्रम छन्, अपाङ्गता व्यक्तिहरूको कार्यक्रम छन्, आदिवासी उत्थानका कार्यक्रम छन्, बालबालिका संरक्षण कार्यक्रम छन्, ज्येष्ठ नारी कार्यक्रम छन्, ढाका बनाएको तालिमहरू छन्, हस्तकला।
तपाईँका यो धेरै राम्रा कामहरू कतिपय नियमित क्रियाकलापभित्र पनि रहन्छन्, यस्ता कामहरूलाई अलिकति प्रोत्साहन दिनुहोस्। समय अभावले तपाईँसँग धेरै कुरा गर्न मन थियो, यहीँ बिचमै छुट्याउनु पर्यो। हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार, नमस्कार सबैजनालाई नमस्कार।
श्री उहाँले जसरी आफ्ना कुराहरू जसरी राख्नुभयो र स्थानीय तहमा जसरी उहाँहरूले नयाँ खालको अभियानहरू ल्याएर हुन त धेरै स्थानीय तहले यस्ता खालको कामहरू गरिरहेका छन्, तर त्यो चाहिँ उहाँले जसरी भन्नुभयो नि यो भौतिक पूर्वाधारको कुरा, सडकको यो पूर्वाधार भन्दा पनि मानिसको सोचमा उनीहरूको आत्मनिर्भरता बन्न खालको त्यो खालको क्षमता अभिवृद्धि गर्न सक्यो भने विकास निर्माण कामहरू त अरू धेरै माध्यमबाट पनि हुन्छन् नि, होइन?
हो हो, शिक्षा नै मानिसको तेस्रो आँखा हो भन्छ नि। पहिला आँखा राम्रो बनाऊ, दृश्य राम्रो बनाऊ, त्यसपछि सबै कुरा राम्रो हुन्छ भने जस्तै हो।
त्यही भएर पक्कै पनि कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ। यसपछि फेरि
भोलि फेरि फरक विषयवस्तु लिएर यही समयमा उपस्थित हुनेछौँ। यसपछि अङ्ग्रेजी समाचार रहेको छ। अङ्ग्रेजी समाचारमा को हुनुहुन्छ?
विपासना तामाङ आउँदै हुनुहुन्छ आज। कान्तिपुर टेलिभिजन हेरिरहनुहोला। यहाँको दिन शुभ रहोस्। नमस्ते।